ल, स्टिफन आर कभीले भन्नुभएको छ कि "Seek first to understand, then to be understood." यदि कसैलाई राम्ररी जान्नुहुन्छ, जान्न चाहनुहुन्छ भने पहिला उनको सुन्नुहोस्। तपाईँले आफ्नो बच्चाको सुन्नुहोस्, तपाईँको बच्चा चाहन्छ कि। खालि जिद नगर्नुहोस् कि बच्चाले यो गरे, त्यो गरे। म त्यस्तो गर्न चाहन्न। म उनको सुन्छु, उसको मनमा कस्तो विचार आइरहेको छ म प्रति, कामप्रति, उसको आफ्नो भविष्यप्रति। त seek first to understand, then to be understood. यदि तपाईँ वास्तवमै जान्न चाहनुहुन्छ कि आफ्नो बच्चाले के चाहन्छ, त पहिला उनको सुन्नुहोस्, उनको सुन्नुहोस्, उनको प्रतिक्रिया, त्यसपछि बल्ल निर्णय लिनुहोस्। नसुनिकन तपाईँले निर्णय लिनुभयो त सम्झनुहोस्, तपाईँ अपराधी हो। अपराधी नबन्नुहोस्। त पहिला भन्नुभएको छ प्रोएक्टिभ, यानि हमेसा सकारात्मक बन्नुहोस्, सकारात्मक बन्नुहोस्। तपाईँ सकारात्मक बन्नाले जीवनमा परिवर्तन हुन्छ। सातवटा जो संसारमा सबभन्दा धनी, सफल र अति खुसी व्यक्ति थिए, परिवार थिए, तिनको सातवटा स्वभाव के थियो त भन्दा पहिला उनी हमेसा सकारात्मक हुन्थे। दोस्रा, हमेसा स्वस्थ हुने प्रयत्न गर्थे, बिहान उठ्नु, एक्सर्साइज गर्नु। अरू तेस्रो, वर्तमानमा बाँच्थे, to begin with end in mind. भोलि सब चिज मरिन्छ, न धन काम लाग्छ, न परिवार काम लाग्छ, तर अहिले हाल के छ तपाईँको परिवारमा, तपाईँको धन सम्पत्ति कस्तो छ, वर्तमानमा बाँच्थे। तेस्रो, हमेसा अरूको सुन्थे, आफ्नो परिवारको सुन्थे। चौथो थिङ्क विन, पाँचौँ थिङ्क विन विन, हमेसा अरूलाई खुसी बनाउन चाहन्थे। I am not doing business, मैले व्यापार गर्दैन, म अरूलाई खुसी दिन्छु। I am selling happiness, म खुसी बाँड्दैछु, यस्तो धारणा हुन्थ्यो। पहिला अरू खुसी भए, त्यसपछि म खुसी भएँ। यो पाँचवा। छैटौँ थियो सिनर्जी, यानि एक्लोमा विश्वास गर्न उनीहरू हमेसा समूहमा जान्थे, कम्पनी होइन, सब मिलेर गर्नुमा विश्वास गर्थे। अरू सातौँ थियो सार्पेन the so, हमेसा भगवान्मा विश्वास गर्थे उनी। They always connect with their creator, name in Almighty God through prayer. हमेसा भजन गर्थे। भजन यानि अरूको भला गर्नुमा र भगवान्मा विश्वास गर्नु। Dear God, thank you for the Holy Spirit, help us to open our self and guide in our life. Give us the faith to trust in your plan for us and strength to face any challenges that come our way. हे भगवान्, जस्तो सुकै परिस्थिति आए त्यसलाई सामना गर्ने शक्ति दिनुहोस्। हमेसा भगवान्मा विश्वास गर्थे। यो सातवटा कमन ह्याबिट जो हुनै पर्ने तिनमा गुण मान्छेमा जो धनी सफल व्यक्ति थिए, त्यो सातवटा स्वभाव। पहिला त सकारात्मकता, स्वस्थ हुने अभ्यास, वर्तमानमा बाँच्नु, हमेसा अरूलाई खुसी बनाउनु, समूहमा बाँच्नु, मिलेर गर्नु अरू भगवान्मा हमेसा विश्वास गर्ने, यो सातवटा स्वभाव उनमा थिए। चेक गर्नुहोस् तपाईँमा छ कि छैन। के भन्नुहुन्छ प्यारो छोरी? मेरो छोरी बडा ज्ञानी हुनुहुन्छ। यस्तो ज्ञानी छोरी सायदै कोही कोही व्यक्तिमा हुन्छ। सायद भगवान्को, परमेश्वरको परम कृपा हो। त मेरो प्यारो छोरी, यति ज्ञानी छोरी मेरो जीवनमा आउनुभएको छ। हे परमपिता परमेश्वर, हजुरलाई धेरै धेरै धन्यवाद।